नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, ज्योतिष दर्पणको माध्यमबाट यहाँहरूलाई विभिन्न प्रकारका रोचक, जीवन उपयोगी, महत्त्वपूर्ण टिप्सहरूका साथमा प्रत्येक पर्वहरू हाम्रो हिन्दू संस्कार, संस्कृति र परम्परा सबै पर्वमय छन्। तथापि विशेष पर्वहरूको बारेमा पनि गर्नुपर्ने पर्वको महत्त्व र पर्वमा गर्नुपर्ने अनुष्ठान र साधनाहरू जसले यहाँलाई, यहाँको जीवनलाई धन्य गर्न सक्दछ, भाग्य र भविष्य बदल्न सकिन्छ, यस्ता किसिमका उपायहरू सहित लिएर म उपस्थित हुने गरेको छु। र दर्शकवृन्द, आज अक्षय तृतीया यानि अबुझ मुहूर्त, यो स्वयंसिद्ध मुहूर्त हो। हाम्रो धर्मशास्त्रमा विशेष गरी 3.5वटा अथवा 3 र आधा अबुझ मुहूर्तहरू छन् र त्यस अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण पर्व हो अक्षय तृतीया यानि आजको दिन। यो के को लागि महत्त्वपूर्ण हो भन्दा साधनाको लागि र श्री समृद्धि प्राप्त गर्नको लागि यो अति नै महत्त्वपूर्ण दिन हो। यो दिनमा कुनै पनि कार्य गर्नको लागि तपाईले मुहूर्त जुराइराख्न पर्दैन। विवाह प्रणयदेखि लिएर गएर घरको जग राख्नदेखि नयाँ व्यवसायको उद्घाटन गर्नदेखि लिएर गएर कुनै पनि शुभ कार्यहरू गर्नको लागि तपाईले आजको मुहूर्त जुराउनै पर्दैन। यो स्वयंसिद्ध यस्तो किसिमको एउटा मुहूर्त हो। यो दिनको धेरै महत्त्व छ। भगवान हयग्रीवको जन्म भएको दिन, भगवान परशुरामको उत्पत्ति भएको दिन र कुबेरले चाहिँ आफ्नो जुन कुबेरलाई चाहिँ हामीले अर्थको देवता भनेर भनिन्छ र सम्पूर्ण देवगणहरूको अथवा स्वर्गको चाहिँ धनाधिपति कुबेरले राज्यभार सम्हालेको दिन अथवा पदभार ग्रहण गरेको दिन पनि यो दिनलाई मानिन्छ र विभिन्न जयन्तीहरू योसँग जोडिएको छ र यो यस्तो किसिमको आफैमा यस्तो किसिमको स्वयंसिद्ध मुहूर्त छ र यस्तै 3.5वटा अबुझ मुहूर्तहरू अथवा स्वयंसिद्ध मुहूर्तहरू हाम्रो संस्कारमा प्रत्येक वर्ष पर्दछन्। ती हुन् चैत्र नवरात्रको प्रतिपदाको दिन। यो दिन पनि स्वयंसिद्ध मुहूर्तमा लिएको छ शास्त्रले, ज्योतिषशास्त्रले। अक्षय तृतीयाको दिन, वैशाख शुक्ल तृतीयाको दिन जुन हुन्छ यो पनि अक्षय तृतीया, नामै कस्तो छ, क्षय नहुने तृतीया। तपाईले जुनसुकै कार्य गरे पनि पुण्यकर्म गर्दाखेरि त्यो तपाईको अक्षय कोषमा जम्मा हुने दिन अनि भाग्य र भविष्यलाई सुनिश्चित गर्ने दिन, साधनाहरू गरेर साधारण प्रयोगहरू गर्दा पनि भगवानलाई, आफ्नो इष्टलाई तत्काल प्रसन्न गर्ने दिन, धनकी देवी लक्ष्मीलाई प्रसन्न गर्ने दिन, घरमा लिएर आएर स्थापित गर्ने दिन अथवा भगवती लक्ष्मीलाई पनि वशीकरण गर्ने दिन, आफ्नो वशमा गरेर पूजा अर्चना र कर्मको माध्यमबाट वशमा गरेर आफ्नो भक्तकोमा लिएर आएर विराजमान गर्ने दिन यो दिन। अनि यसै गरी अर्को दिन छ विजय दशमीको दिन, जुन शारदीय नवरात्र अन्तर्गतको जुन 9 दिन सकिएर दशौं दिन हुन्छ, विजय दशमी त्यसलाई भनिन्छ। त्यो दिन पनि स्वयंसिद्ध मुहूर्त अथवा अबुझ मुहूर्तको दिन भनेर भनिन्छ। र यसरी अनि अर्को दिन हाम्रो जुन दीपावलीको गोवर्धन पूजाको दिन हुन्छ, त्यो गोवर्धन पूजाको दिन पनि तपाईको दिनको 12 बजेदेखि साँझको समयसम्म यो दिन पनि आधा दिन हुन्छ। यो 12 घन्टा, त्यो दिनमा 12 घन्टा हुन्छ र यो 12 घन्टाको समय, त्यस समयलाई पनि अबुझ मुहूर्त भनेर शास्त्रले भनेको छ। र यो 3.5वटा दिन स्वयं सिद्ध मुहूर्तहरू भनेर हाम्रो शास्त्रले भनेको छ। यसमा कुनै चिजहरू जुराउनु पर्दैन र चाहे जेसुकै तपाईले अनुष्ठान गर्दा जुराउनु पर्दैन, तपाईले कुनै पनि पदभार ग्रहण गर्दा जुराउन पर्दैन, साइज जुराउन पर्दैन, कुनै पनि शुभ कार्यहरू गर्दा केही किन्दा लिँदा जुराउनु पर्दैन। त्यसमा पनि विशेष गरी दर्शकवृन्द, आजको दिन लक्ष्मीको दिन हो। आजको दिन लक्ष्मीनारायणको विशेष दिन हो। अनि आजको दिनमा मैले हिजो अस्ति पनि तपाईहरुलाई यो दिनको बारेमा किन मैले महत्त्व दिइराखेको छु भन्दा तपाईहरुले केही न केही प्रयोग गरेर आफ्नो भाग्यलाई वृद्धि गर्नुहोस्, जीवनलाई सफल बनाउनुहोस्, सार्थक बनाउनुहोस्। त्यो सार्थक हुन्छ अर्थको वृद्धिद्वारा। जुनसुकै कर्म गर्नको लागि पनि कलियुगमा अर्थको आवश्यकता पर्दछ र जीवन चलाउने साधनको रूपमा नै प्रथम साधनको रूपमा रहेको छ अर्थ। र अर्थको वृद्धि गर्नको लागि यानि लक्ष्मीको प्राप्तिको लागि यो दिन विशेष महत्त्व राख्दछ। यो दिनले आजको दिनमा तपाईहरूले सके सुन किन्नु, पहेँलो चिजहरू किनेर घरमा लगेर स्थापित गर्नु, पूजाका सामग्रीहरू किन्नु, पूजाको भाँडाहरू किन्नु र घरमा लिएर गएर त्यसलाई गङ्गाजल आदिले शुद्ध गरेर आफ्नो पूजामा प्रयोग गर्नु, ढुकुटीमा राख्नु इत्यादि। भगवानको मूर्तिहरू ल्याउनु भयो भने पनि साधारण तपाईँले पूजा गर्दा पनि प्राण प्रतिष्ठा हुन्छ। आजको दिनमा भगवानको वास हुन्छ भनेर भनिएको छ। र आजको दिनको बारेमा तपाईँहरू जो टेलिभिजन हेरेर बसिराख्नु भएको छ, आजको दिनमा तपाईँहरू शुद्ध भोजन गर्नुहोस्, शुद्ध भावना राख्नुहोस् र दिमागमा एउटा चिज फिट गर्नुहोस् कि आज मेरो घरमा धनकी देवी लक्ष्मीको आगमन हुँदैछ, मेरो घरमा सुख शान्ति समृद्धिको प्रवेश हुँदैछ भन्ने आज त्यो प्राप्त गर्ने दिन भनेर सम्झनुहोस्। जो तपाईँको घरमा आज अतिथिहरू आउनुहुन्छ, कदम राख्नुहुन्छ, उहाँहरूलाई खाली नपठाउनुहोस्। फलफुल र तपाईँले रसदार चिजहरू दान गर्नुहोस्, दुध खुवाउनुहोस्, दही खुवाउनुहोस्, सर्बत खुवाउनुहोस् अनि जौको पिठो सुगन्धित बनाएर जौको सातु बनाएर दान गर्नुहोस्। जौको सातु दिएर एउटा भाँडामा दिएर सर्बत दिनुहोस् अनि त्यसपछि भगवानको अगाडिपट्टि अर्पण गर्नुहोस् यी चिजहरू र अनि मात्रै बाँड्नुहोस्। खिरको भोग लगाउनुहोस् लक्ष्मीजीलाई, सुगन्धित मह समेत राखेर सुगन्धित चिजहरू राखेर खिरको भोग लगाउनुहोस् अनि त्यसपछि पान चढाउनुहोस्, दक्षिणाहरू चढाउनुहोस्। केही पैसाहरू तपाईँसँग रहेको पैसाहरू छ अथवा तपाईँको ब्याङ्कको चेकहरू छ, आर्थिक कारोबारका कागजपत्रहरू छन्, तपाईँको जग्गाको पूर्जाहरू छ, यी चिजहरू भगवतीको अगाडिपट्टि लिएर गएर अर्पण गरिदिनुहोस्। माता रानी, यो सम्पूर्ण जे जति छ यो सबै तपाईँको हो र म यसको एउटा पात्र मात्रै हुँ, संरक्षण गरिदिने, यसको संरक्षण गरिदिने, प्रयोग गर्ने प्रयोगकर्ताको रूपमा मात्रै म नियुक्ति भएको हुँ। यो त तपाईँको नै हो, तपाईँकै चरणमा अर्पण गर्दछु भनेर चढाउनुहोस्। दिनभरि तपाईँले अखण्ड दीप जलाइराख्नुहोस् आफ्नो पूजा स्थानमा। सके रातभरि पनि, भरे राति पनि रहने गरेर अखण्ड दीप ध्यान दिएर अखण्ड दीप जलाउनुहोस्। अनि त्यसपछि बेलुका पनि सन्ध्याकालीन आरतीहरू गर्नुहोस्। अब आज रह्यो तपाईँले के के चिजहरू घरमा लाने, आज सङ्कल्प गर्नुहोस् तपाईँले कि घरमा फर्कँदा, तपाईँ कार्यक्षेत्रबाट घर फर्कँदा, ड्युटीबाट घर फर्कँदा, व्यापारबाट पसलबाट घर फर्कँदा अथवा जेसुकै काम तपाईँ गर्नुहुन्छ, पढ्नुहुन्छ, विद्यार्थी हुनुहुन्छ तापनि तपाईँ घर फर्कँदा खाली हात नफर्कनुहोस्। केही नभए एउटा पहेँलो फल किनेर घर फर्कनुहोस्, लगेर भगवतीलाई अर्पण गर्नुहोस्। जे सक्नुहुन्छ, आज चामल किन्नुहोस्, आज आँटा किन्नुहोस्, आज तपाईँले भाँडा बर्तनहरू किन्नुहोस्, रसदार चिजहरू किन्नुहोस् भगवानको लागि। केही नभए नि एक डब्बा धुप किनेर लैजानुहोस्, लक्ष्मीको अगाडिपट्टि राख्नुहोस्। आज साग सब्जीहरू किन्नुहोस्, शाकम्भरी भगवतीलाई लिएर गएर चढाउनुहोस्। अनि तपाईँको चाहिँ रसदार चिजहरू, सर्बतहरू, खरबुजोहरू, काँक्रोहरू, खिराहरू, यी चिजहरू लैजानुहोस्, लगेर चढाउनुहोस् भगवतीको लागि। अनि त्यसपछि रसेश्वरीको लागि लगेर चढाउनुहोस्। अनि तपाईँले लक्ष्मीनारायणको त्यहाँ चाहिँ कामना गर्नुहोस्। लक्ष्मी मात्रै चञ्चल हुनुहुन्छ, पति बेगर कुनै पनि पत्नी खुसी हुन सकिँदैन, सक्नुहुन्न। त्यसै गरी माता लक्ष्मी पनि आफ्ना चाहिँ पति परमेश्वर नारायणसँग नै रमाउनुहुन्छ र थिर रूपले वास गर्नुहुन्छ। लक्ष्मीनारायणको फोटो लगाउनुहोस्। विष्णु सहस्रनामको लक्ष्मीनारायणको फोटो राखिसकेपछि धूपदीप नैवेद्य संक्षिप्त रूपले जसरी सक्नुहुन्छ पूजा गर्नुहोस्। गङ्गाजल आदि पञ्चामृत अर्पण गर्नुहोस् र संक्षिप्त रूपले पूजा गरेर सके विष्णु सहस्रनामको पाठ गर्नुहोस्, राम रक्षा स्तोत्रको पाठ गर्नुहोस्, लक्ष्मी सूक्तको पाठ गराउनुहोस्। लक्ष्मी सूक्त र पुरुष सूक्त, श्री सूक्त र पुरुष सूक्तको पाठ गरेर चाहिँ तुलसी चढाउनुहोस् लक्ष्मीनारायणलाई। आज कुनै पनि भोग लगाउनुहुन्छ तुलसी बेगर नलगाउनुहोस्, तर आज तुलसी नतोड्नुहोला र तुलसीको फेदमा झरेको पत्ता अथवा हिजो अस्ति टिपेर राखेका पत्ताहरू मात्रै अर्पण गर्नुहोस्। आज तुलसीलाई दुःख नदिनुहोस्, नतोड्नुहोस् र तुलसीको पत्ताहरू अर्पण गरेर चाहिँ भोग आदि लगाउनुहोस्, पूजा गर्नुहोस्। पूजा गर्दा पनि तुलसी मिसाएर, तिल तुलसी मिसाएर पूजा गर्नुहोला, अर्चना गर्नुहोला जसरी सक्नुहुन्छ। सके विष्णु सहस्र नामद्वारा र लक्ष्मी अष्टोत्तर नामद्वारा, शतनामद्वारा पूजा गराउनुहोस्, पूजा गर्नुहोस्। एक एक पटक नमः भन्दा चाहिँ तुलसी र तिलले पूजा गर्नुहोस् अथवा सुगन्धित चिजहरू त्यसमा अष्टगन्ध आदि मिसाउनुहोस्, श्रीखण्ड चन्दनहरू मिसाउनुहोस्, गुलाब जलहरू मिसाउनुहोस् र पूजा गर्नुहोस् जसरी सक्नुहुन्छ। यी सबै चिजहरू तपाईँहरू पूजापाठ गर्नुहुन्छ, भगवानको प्रति आस्था राख्नुहुन्छ, श्रद्धा राख्नुहुन्छ र घरमा तपाईँको निश्चित रूपमा पूजा स्थान होला। पूजा स्थानमा आफू बसेको आसनभन्दा अलिकति माथिपट्टि राख्नुहोस्। अनि आज विशेष गरी भगवतीलाई चामल, शुद्ध चामल, खण्डित नभएको चामलहरू चढाउनुहोस्, अर्पण गर्नुहोस् र त्यही अर्पण गरेको चामलबाट खिर बनाउनुहोस्। अनि खिर बनाएर पायस, एकदम सुगन्धित पायस बनाएर अर्पण गर्नुहोस्। त्यही प्रसाद सबै परिवारले बाँडेर खानुहोस्। यो गर्नुहोस् र आज केही न केही दान गर्नुहोस्। तपाईँले पुस्तक दान गर्नुहोस्, गीता दान गर्नुहोस्, ग्रन्थ दान गर्नुहोस्, अन्न दान गर्नुहोस्, वस्त्र दान गर्नुहोस्, जे सक्नुहुन्छ आज दान गर्नुहोस् र आफ्नो दिवंगत पितरहरू अथवा पितृहरूप्रति श्रद्धा राखेर, तिल राखेर तपाईँले तिलको पानीमा तिल मिसाएर चाहिँ तर्पण गर्नुहोस् अथवा जल चढाउनुहोस्। आफ्नो पितरहरूको फोटोहरू राखेर उहाँहरूलाई स्मरण गरेर जल अर्पण गर्नुहोस्। यो गर्नाले देवता र पितृ दुवै, हामीहरूले देवताको मात्रै आराधना गऱ्यौँ र पितृहरू रुष्ट हुनुभयो भने, पितृ आत्माहरू रुष्ट हुनुभयो भने पनि हामीले गरेका सम्पूर्ण अनुष्ठानहरूको फल पाइँदैन भनेर शास्त्रले भनेको छ। तसर्थ हामीले पितृहरूलाई पनि स्मरण गर्ने दिन हो। पितृहरूलाई स्मरण गर्दै उहाँहरूको मोक्षको र मुक्तिको कामना गरेर यदि कोही दिवंगतहरूको आत्माले मुक्ति पाएको छैन, परमधाम प्राप्त गरेको छैन, भगवानको सायुज्यता प्राप्त भएको छैन भने उहाँहरूलाई प्राप्तिको कामना गरेर हे प्रभु, हे लक्ष्मीनारायण भगवान, मेरा जति पनि दिवंगत आत्माहरू हुनुहुन्छ मेरा कुलका, उहाँहरूको लागि मुक्ति प्रदान गरिदिनुहोस्, मोक्ष प्रदान गरिदिनुहोस् र उहाँहरूको सधैँ वैकुण्ठ धाममा चाहिँ वास होस्। म एउटा पुत्र सन्तति भएको नाताले उहाँहरूको मोक्षको कामना गर्न सक्दछु। हजुरको चरणको शरणमा आएर मेरा सम्पूर्ण दिवंगतहरूको मोक्षको र मुक्तिको मैले कामना गरेको छु हे प्रभु भनेर भगवानकै चरणमा तपाईँले आफूलाई समर्पण गर्नुहोस् र पितृहरूको मोक्षको पनि कामना गर्नुहोस्। अनि भन्नुहोस्, विभिन्न किसिमका मन्त्रहरू छन्, जे सक्नुहुन्छ तपाईँले त्यसरी गर्नुहोस्। तर पितृहरूको मोक्षको लागि तपाईँले भगवान नारायणकै चरणमा आफू शरणागत भएर आफूलाई समर्पित गरेर अनादि निधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष पितृमोक्ष प्रदो भव भनेर भन्नुहोस्। पितृहरूको मोक्षको कामना गर्नुहोस्। अनि यी गर्नाले तपाईँको जीवनका दुर्भाग्यहरू समाप्त हुनेछन्, ऋण रोग र रिपुबाट मुक्ति पाउनुहुनेछ। जीवनका शत्रुहरूबाट जति पनि छन् जीवनका शत्रुहरू, हाम्रा व्याधिहरू, रोगहरू, शत्रुहरू जे जति छन् यी सबै शत्रुहरू हुन्। दरिद्रता पनि जीवनको एउटा ठुलो शत्रु हो। दरिद्रता, यी सम्पूर्ण प्रकारका जति शत्रुहरू छन्, हाम्रा जीवनका रिपुहरू छन्, तिनीहरूबाट मुक्तिको कामना गर्नुहोस्, छुटकाराको कामना गर्नुहोस्, सुख शान्ति र समृद्धिको कामना गर्नुहोस्। आज नरिसाउनुहोस्, आज नराम्रा कर्महरू नगर्नुहोस्, आज लोहाका चिजहरू किनेर नलैजानुहोस्, घरमा फलामका चिजहरू किनेर नलैजानुहोस्, अस्त्रहरू किनेर नलैजानुहोस्, विषहरू किनेर नलैजानुहोस्, कुनै बिउ बिजनहरूमा हाल्नको लागि तपाईँले विषहरू किन्नुहुन्छ भने त्यो पनि तपाईँको अक्षय ढुकुटीमा सञ्चित हुन्छ भनेर भनिएको छ। यस्ता चिजहरू आज पटक्कै छुँदा पनि नछुनुहोस्, ग्रहण पनि नगर्नुहोस् र किनेर पनि नलानुहोस्। अनि आजको दिनमा तपाईँले झाडु किन्नुहोस्, चोखो झाडु किन्नुहोस्, लक्ष्मीनारायणको अगाडिपट्टि यसो छुवाएर राख्नुहोस्। सके मयुरको पंखको पंखा किनेर लैजानुहोस् र भगवान्लाई पंखा गर्नुहोस्, लक्ष्मीनारायणलाई। त्यसले पनि तपाईँको कैयौँ चाहिँ पुण्यकर्महरू पुण्य प्राप्त गर्न सकिन्छ। भगवान्लाई मयुरको पंखको पंखाद्वारा हावा दियो भने तपाईँको जन्म जन्मान्तरका क्लेशहरू नाश हुन्छ भनेर भनिएको छ। दर्शकवृन्द, तसर्थ धेरै महत्त्व छ आजको दिनको। केही भएन भने पनि तपाईँले 8वटा पानको पत्ता लैजान सक्नुहुन्छ। मैले हिजो पनि भनेको थिएँ, त्यसमा श्रीम लेख्नुहोस्, लक्ष्मीको चरणमा अर्पण गर्नुहोस् र त्यसलाई सिन्दुर, बेसार र केसर यी तिनवटा चिजहरू लक्ष्मीका प्रिय चिजहरू हुन्। सके एउटा कौडी पनि त्यसमा राख्नुहोस् र बाँध्नुहोस् पानको पत्तालाई र लगेर ढुकुटीमा राख्नुहोला। आज दिनभरि पूजामा राख्नुहोस् र बेलुका लगेर ढुकुटीमा राख्नुहोस्। बेलुकाको सन्ध्याकालीन पूजाआजा भएपछि यो गर्नाले हेर्नुहोला, प्रयोग गरेर हेर्नुहोस्, निश्चित रूपमा तपाईँको घरमा धनधान्यको श्रीवृद्धि हुनेछ, श्रीवृद्धि हुनेछ, यसको वृद्धि हुनेछ, कृतिको वृद्धि हुनेछ। यो वृद्धि गर्नको लागि यस्ता महत्त्वपूर्ण चिजहरूलाई अक्षय कोषमा थन्क्याउने दिन आजको दिन र यसको प्रयोग गर्नुहोला। मैले किन भने दर्शकवृन्द, मैले 3 दिनदेखि कन्टिन्यू अक्षय तृतीयाको बारेमा तपाईँहरूलाई भनिराखेको छु, किनभने यसको प्रयोगद्वारा तपाईँको जीवनमा केही न केही वृद्धि होस्, केही न केही लाभ होस्, कहीँ न कहीँ कल्याण होस्, यो भनेर मैले तपाईँहरूलाई यतातिर प्रेरित गरिराखेको छु। हामीहरूले शास्त्रको अध्ययन नगरेर, शास्त्रको प्रयोग नगरेर मात्रै हामी अनभिज्ञ भएका छौँ, मूर्ख भएका छौँ र दुःख भोगिराखेका छौँ। हाम्रो शास्त्रमा समस्या आउँछ तिम्रो जीवनमा, प्रारब्धद्वारा निर्धारण भएका कैयौँ दुःख कष्टहरू आउन सक्छन्, तर त्यसको समाधान गर्ने, त्योबाट छुटकारा पाउने विधिहरू पनि छ है। समस्या छ, समाधान छ। समाधानका उपाय र फर्मुलाहरूलाई पालना गर्नुहोस् र जीवनका दुःख दरिद्रबाट छुटकारा पाउनुहोस् भनेर शास्त्रकारहरूले, ऋषिमुनिहरूले धेरै अनुसन्धान, खोज र सिद्ध गरेका सूत्रहरू हामीहरूको कल्याणको लागि दिएर जानुभएको छ। त्यसको प्रयोग गर्नाले अवश्यमेव निसङ्कोच रूपमा यदि हामीले ती प्रयोग गरियो, दृढ विश्वासका साथमा प्रयोग गरियो भने प्रत्यक्ष रूपमा हामीले अनुभव गर्न सक्ने कैयौँ विधाहरू छन् र विधिहरू छन्, मन्त्रहरू छन् र त्यसको अनभिज्ञताको कारणले, ती शास्त्रमा रहेका गुण तत्त्वहरूको अनभिज्ञताको कारणले हामी दुःख पाएर भड्किराखेका छौँ। केही गर्न हामी चाहँदैनौँ, प्राप्तिको कामना विशाल गर्दछौँ र विशाल प्राप्तिको कामना बिना मेहनत, बिना कर्म कहिल्यै पनि प्राप्ति सम्भव छैन दर्शकवृन्द। तसर्थ केही न केही गर्नुहोस्। आज शरबतको घडा अर्पण गर्नुहोस्, सातु अर्पण गर्नुहोस्, खिरको भोग लगाउनुहोस् र सबैलाई बाँड्नुहोस्। यो मात्रै गर्नुहोस्, विचारलाई पवित्र राख्नुहोस् र मनमा कामना गर्नुहोस् लक्ष्मीनारायणसँग कि मेरो सांसारिक जिन्दगी, जीवन जुन छ त्यो धन्य बनोस्, समृद्ध बनोस्, ऐश्वर्यले परिपूर्ण रहोस्, कुबेरको कृपा होस्, लक्ष्मीको कृपा होस् मेरो परिवारमा र मेरो जीवनमा भनेर कामना गर्नुहोस्। निश्चित रूपमा तपाईँहरूले फल प्रत्यक्ष रूपमा महसुस गर्नुहुनेछ र सफलता प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै अब म आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई अगाडि बढाउन चाहन्छु। कोही दर्शक आइसक्नु भएको छ र म उहाँहरूको जिज्ञासा र समस्याहरूलाई सुन्नतिर लाग्दछु। हेलो, हेलो दर्शकवृन्द, यदि तपाईँहरूको पनि केही जिज्ञासाहरू छ, हामीसँग प्रत्यक्ष जोडिएर केही जान्न चाहनुहुन्छ भने दर्शकवृन्द, तपाईँहरूले हाम्रो जुन दायाँपट्टि साइडमा दिएको ल्यान्डलाइनको नम्बर छ त्यसमा सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हेलो,
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म ताप्लेजुङबाट टिकाराम अधिकारी।
कहाँबाट?
ताप्लेजुङबाट टिकाराम अधिकारी।
ए टिकारामजी, तपाईँको आज आफ्नै बारेमा कि अरू कसैको बारेमा, के को बारेमा जान्न चाहनुहुन्छ?
मेरै बारेमा।
ए तपाईँको जन्ममिति र समय भन्नुहोस्।
2045 साल
2045 साल
पुस 15 गते
पुस 15 गते
बिहान 6:30 बजे।
बिहिबार हो,
बिहिबार।
बिहानको 6:30। तपाईँको ताप्लेजुङकै जन्म हो।
ताप्लेजुङकै जन्म।
अब तपाईँको मैले कुण्डली निकालिसकेको छु अनि तपाईँ ध्यानसँग सुन्नुहोस्। अब समग्रमा तपाईँको कुण्डलीको रिड गरेर मैले भनिदिने छु अनि ध्यानसँग सुन्नुहोस्। र तपाईँका विशेष केही भयो भने तपाईँको कन्या राशि हो,
सिंह राशि।
सिंह राशि हो। अनि तपाईँले यो 15 गतेको 14 गतेको राति 15 गते उज्यालो हुनुभन्दा अलिकति पहिला रहेछ होइन?
बिहान 6 बजे 36 बजे।
36 बजेको ताप्लेजुङको जन्म रहेको छ। अनि अब तपाईँको मैले कुण्डली निकालिसकेको छु। टीबाट नाम टिकारामै नाम रहेछ तपाईँको। सिंह राशि निस्किएको छ। सिंह राशिको स्वामी सूर्य र शनि लग्नमा रहेको छ। तपाईँको अलिकता शारीरिक कष्टहरू, पीडाहरू समय समयमा भइराख्ने, पेटको समस्याहरू, हड्डीको समस्या, ज्वरको समस्याहरूबाट तपाईँलाई अलिकता कष्ट हुने पनि सङ्केत देखिएको छ। लग्नमा शनि र सूर्य सँगै रहेका छन् र तपाईँको धनलगन रहेको छ। धनलगनको स्वामी लग्नाधिपति बृहस्पति गएर छैटौँ भावमा ऋण रिपु रोगको घरमा गएर पनि बृहस्पति विराजित हुनुहुन्छ। यसले तपाईँलाई हरेक क्षेत्रमा, कार्यक्षेत्रमा अलिकति व्यवधान, आफन्तहरूबाट धोका अनि जहाँ पनि कठिनाइहरूको सामना गर्नुपर्ने यो सङ्केत पनि गरेको छ। ग्रहण योग छ तपाईँको चन्द्रमासँग ग्रहण लागेर अलिकता चन्द्रमा मनको ग्रह, मातृ आमाको स्वास्थ्य गडबड हुने, मन तपाईँको सधैँ अलिकता दुखी भइराख्ने, तपाईँको मनोभावलाई बुझ्ने मान्छेको अभाव यस्तो गराइराखेको छ भने तपाईँको तृतीय स्थानमा, पराक्रमको स्थानमा शनिको घरमा, शनिको राशिमा गएर राहु बसिराखेको छ। यसले पनि तपाईँको भ्रातृपीडा, कष्टहरू, तपाईँ माङ्गलिक हुनुहुन्छ, वैवाहिक जीवनमा पनि अलिकता कठिनाई यस्तो सङ्केत गरेको छ तापनि तपाईँको शुक्र भने उत्कृष्ट ठाउँमा रहेको छ। जति जे गरे पनि गुजारा योग्य धनको आगमन भने बन्द हुने छैन। एउटा न एउटा बाटोबाट तपाईँको गुजारा योग्य धन भने आयको स्रोत भने बनिराख्नेछ। टिकारामजी, यस्तो छ। र अब समग्रमा तपाईँको कुण्डलीको मैले परिभाषा दिएँ अथवा प्रिडिक्सन गरेँ। अब समग्रमा अहिलेको बेला तपाईँको कुन दशा चलिराखेको छ, 45 सालले तपाईँको अहिले 31 वर्षको समय कस्तो चलिराखेको छ, अब ध्यानसँग सुन्नुहोस्। तपाईँले गर्नुपर्ने विषयहरू के के छन्। राहुको दशा चलिराखेको छ अहिले। अनि राहुको दशामा तृतीय भावको राहुको दशाले भ्रातृकारक, दाजुभाइबाट पीडा हुने अथवा दाजुभाइमा कष्ट हुने यस्तो किसिमको सङ्केत पनि देखिएको छ। र योगिनी अन्तर्गत 31 वर्षसम्म भ्रामरी पनि चलिराखेको छ। आउने पुससम्म तपाईँको राहु र भ्रामरीको दशा छ। निकै कम्प्लिकेट छ यो पिरियड। अलिकता धैर्यतालाई नगुमाउनुहोला। यस्तो अलि प्रतिकूल ग्रहहरू चलिराखेको बेलामा भगवानको आश्रय लिन पर्दछ तपाईँले। र तपाईँको यो राहुलाई अथवा मङ्गलको सहारा लिनुपर्ने हुन्छ। तृतीय घरमा राहु गएर शनिको हाउसमा बसिदिएको छ भने मङ्गलको उपाय गर्नुपर्ने हुन्छ। तपाईँले मङ्गलको सहारा लिनुपर्ने हुन्छ। यसको लागि तपाईँले एउटा मुगा, सानो मुगा र खाने मिठा सुप रातो कपडामा रातो रुमालमा बाँधेर मङ्गलबारको दिन बेलुका सिरानीमा राख्नुहोला। र मङ्गलबार तपाईँले माछा मासु नखानुहोला। हनुमान चालिसाको नित्य पाठ गर्नुहोस् अनि गणपति स्तोत्रको पाठ गर्नुहोस्। तपाईँले गणेशको मूल मन्त्रको जप गर्नुहोस्। अनि एउटा मङ्गलबार तपाईँले सवा किलो मुसुरोको दाल लगेर माटोको भाँडामा तपाईँले त्यसलाई बन्द गर्ने, माटाको सानो भाँडो लिनुहोस्, त्यसमा भर्नुहोस्। 1.25 किलो नभए एक मानुको भाँडो लिनुहोस् र त्यसलाई उ गर्नुहोस्। त्यो तपाईँले गणपतिलाई अथवा हनुमानजीलाई, गणपतिलाई अर्पण गरेर लगेर तपाईँको तपाईँ जहाँ बस्नुहुन्छ त्यो ठाउँबाट दक्षिण दिशामा लगेर त्यसलाई गाडिदिनु होला जमिनमा। तपाईँले त्यो गाड्दाको समयमा कसैले तपाईँलाई नदेखोस्, नटोकोस् अथवा के गर्दैछस्, के गरेको यो भनेर नसोधोस्। यो गरिदिनु होला। तपाईँको निर्धनताको अवस्था, भ्रातृ विद्रोहको अवस्था अनि मानसिक तनावको अवस्थाबाट तुरुन्त छुटकारा पाउन सक्नुहुनेछ। धनधान्यादिको वृद्धि हुनेछ र मङ्गलले तपाईँलाई मङ्गल गर्नेछन्, मङ्गलता प्रदान गर्नेछन्। यो उपायहरू गर्नुहोस् र राहुको लागि तपाईँले दैनिक नियमित रूपमा बानी बसाल्नुहोस्। बिहान उठेर अलिकता चिनी सखरहरू कमिलालाई यसो बाहिर राखिदिने गर्नुहोस्। यो नियमित रूपमा गर्नुहोस्। यो गर्नाले तपाईँले राहुको पीडाबाट पनि छुटकारा पाउनुहुनेछ, मङ्गल पनि अनुकूल हुनेछ र तपाईँको भाग्यमा वृद्धि हुन सुरु गर्नेछ। शारीरिक कष्ट र मानसिक कष्टबाट पनि, आर्थिक समस्याबाट पनि तुरुन्त छुटकारा पाउन सक्नुहुनेछ। यी उपायहरू अवश्य गर्नुहोला, यहाँले लाभ महसुस गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक पनि हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो, नमस्ते गुरुजी।
हजुर नमस्ते।
हजुर, मैले चाहिँ मेरो आफ्नै बारेमा जान्न खोजेको।
कहाँबाट को बोल्नुभयो?
म हेटौँडाबाट गुरु बसन्त दाहाल।
बसन्तजी, तपाईँको जन्ममिति र समय दिनुहोस्।
2041 साल
2041 साल
असार 23 गते,
असार 23 गते
समय बेलुकाको 9:15, जन्मस्थान मकवानपुर।
9:30।
15 मिनट
ए 9:15 समय तपाईँको PM।
बेलुकाको।
अनि मकवानपुर है।
हजुर,
तपाईँको यो शुक्रबारकै जन्म हो नि?
हो, शुक्रबारको हो गुरु।
अनि तपाईँको राशिको नाम के रहेको छ? नरेनको नाम?
राशिको नाम पोबाट रहेको छ।
ए अनि तपाईँको अब समग्रमा मैले अहिलेको समय कस्तो छ, 36 वर्षको समय, तपाईँको यो 35 वर्षको समय, 35 पुगेर 36 लाग्ने बेला नै अब यसै वर्ष छ, 35 वर्षको समय कस्तो चलिराखेको छ मैले सबै डिटेलमा भनिदिने छु। तपाईँले के के उपाय गर्नुपर्नेछ डिटेलमा भनिदिने छु।
हजुर
यसलाई अक्षरश पालना गर्नुहोस्, केही परिवर्तन आफ्नो जीवनमा ल्याउनु होला है।
हजुर, हस् गुरु, हस्, म सुन्दै गर्छु।
अब तपाईँको कन्या राशि रहेको छ। कन्या राशिको स्वामी बुध हो। बुधको अवस्था तपाईँको कुण्डलीमा बुधको अवस्था छैटौँ भावमा चन्द्रमाको घरमा शत्रुको घरमा गएर रहेको छ। माताजीको स्वास्थ्यमा कम्प्लिकेसी आउने, अलिकता जहाँ पनि तपाईँलाई शत्रुहरूको आफन्त आफ्नै सर्कलका शत्रुहरूबाट कष्ट हुने ग्रह छ, आफन्तहरूबाट पीडा हुने ग्रह छ। नगरिकन सुख पनि छैन, गरेर जस पनि छैन, क्रेडिटलेस ड्युटी गर्नुपर्नेछ तपाईँले। अनि राहु र शनि र मङ्गल नवम स्थानमा, तपाईँको भाग्यस्थानमा शनि र मङ्गल रहेको छ। मङ्गलले त तपाईँलाई कठोर परिश्रम गर भाग्य दिन्छु भनेर लागेको छ, तर शनि त्यसमै रहेर व्यवधानहरू सिर्जना गरेको छ। तथापि नवम स्थानमा रहेको शनि तपाईँको तुला राशिमा मित्र राशिमा रहेको छ। यसले तपाईँलाई कठोर परिश्रम त गराउँछ, तर भाग्यमा कमी भने यसले हुन दिँदैन। आय स्थानमा तपाईँको बृहस्पति आफ्नै राशिमा उच्च भएर बस्नुभएको छ, यसले पनि तपाईँलाई शुभ सङ्केतै गरेको छ। तर शुक्र र सूर्य पञ्चम स्थानमा रहेर सन्तानमा कठिनाई हुने, सन्तानको कष्ट हुने सङ्केत गरेको छ। यसको लागि तपाईँले उपाय गर्नुपर्ने देखिन्छ। र मातापिताको स्वास्थ्यप्रति, आमाको मानसिक समस्या, डिप्रेसन आदिको समस्याहरूबाट बचाउनु पर्ने, टाउको सम्बन्धीको समस्याहरू देखिने सङ्केत गरेको छ। अहिलेको वर्तमान समय तपाईँको शनिको दशाबाट गुज्रिराख्नु भएको छ। कठोर एकदम लाइफलाई कम्प्लिकेट बनाएको छ, कठोर बनाएको छ, चुनौतीपूर्ण बनाएको छ। तर तपाईँले यो परीक्षा हो, परीक्षालाई सहज ढङ्गबाट सुझबुझका साथमा यो परीक्षा फेस गर्नुहोला। भ्रमित नहुनुहोस्, गलत कामतिर प्रेरित नहुनुहोस् र एकदम आफूलाई डेडिकेट लाइफ जिउनुहोस्। तपाईँले एकदम आचरणमा ध्यान दिनुहोला। नौको धर्मस्थानमा रहेको शनिले तपाईँका प्रत्येक कदमलाई निगरानीमा राखिराख्नु भएको छ शनिदेवले, यो सम्झिनुहोला। र कर्म गर्दा, हिँड्दा, खाँदा पिँदा, कर्म गर्दाखेरि तपाईँले एकदमै सजग रहनुहोस्। कहीँ म दण्डित त हुँदै छैन भन्ने सोच्नुहोला। गलत सोच विचार र कर्म केही पनि नगर्नुहोला। चन्द्रमा कमजोर बनेको छ तपाईँको। यो अष्टम स्थानको चन्द्रमाको लागि तपाईँले शङ्ख, सिपी, मोती, कौडा सानो प्याकेट हुन्छ, सामुद्रिक चिजहरूलाई ढुकुटीमा राख्नुहोस् वा सिरानीमा राख्नुहोस्। चिसोको समस्याबाट र मातृपीडाबाट छुटकारा पाउन सक्नुहुनेछ। यी उपायहरू गर्नुहोस् र सम्भव रह्यो भने तपाईँले एक दिन आफ्ना चेलीबेटीहरूलाई बोलाएर घरमा खिरको भोजन गराउनुहोस्। चेलीबेटी भन्नाले भान्जीहरू, बहिनीहरू, दिदी बहिनीहरू, फुपूहरू, सानीमा ठुल्यामाहरू जो हुनुहुन्छ तपाईँको, उहाँहरूलाई श्रद्धासँग बोलाउनुहोस् र एउटा बुधबार खिरको भोजन गराउनुहोस्। सौभाग्यका सामानहरू उपहारसहित सके हरियो वस्त्र पनि दान गर्नुहोस् र सक्नु भएन वस्त्र दान गर्न भने पनि केही दक्षिणाहरू दिएर दक्षिणा अलङ्कारको साथमा उहाँहरूलाई बिदा गर्नुहोस्। र तपाईँले एउटा बुधबारको दिन कतै सम्भव भयो भने किन्नरहरू अथवा तेस्रो लिङ्गीहरू उनीहरूसँग भेट्ने सद्भावद्वारा उनीहरूसँग प्रेमपूर्वक तपाईँको हातबाट मलाई एउटा केही सिक्काहरू दिनुहोस् न प्रसादको रूपमा भनेर प्रार्थना गर्ने अनि उनीहरूको हातबाट लिएर तपाईँले आफ्नो ढुकुटीमा स्थापित गर्नुहोस्। तपाईँको घरमा धनधान्यादिको अभिवृद्धि हुनेछ। मोतीको औँठी लगाउनुहोस् तपाईँले सोमबारको दिनमा सिद्ध गरेर, अथवा तपाईँले पन्ना पनि धारण गर्न सक्नुहुनेछ। बुध छैटौँ घरमा रहेको छ। अनि यो अष्टम स्थानको जुन लर्ड छ यो छैटौँ स्थानमा रहेर परस्पर दृष्टि गरिराखेको छ चन्द्रमाको र बुधको। यसले तपाईँलाई शारीरिक कष्ट र मानसिक कष्ट निरन्तर दिइराख्नेछ। यसको उपाय तुरन्त गर्नुपर्नेछ। शनिको उपाय गर्नुहोस्। अनि 36 वर्षसम्म शनि सङ्कट पनि चलिराखेको छ। कुण्डलीमा ग्रहको अवस्था पनि यस्तो छ र अढैया साढे सातीको अवस्था पनि रहेको छ, विद्यमान छ। यी उपायहरू तपाईँले तत्काल गर्न आवश्यक छ। हेटौँडा धेरै टाढा होइन। यदि तपाईँले हामीसँग सद्भाव राख्नुभयो, विश्वास राख्नुभयो र चाहनुभयो भने हाम्रो जेठको 8 गते हाम्रो ग्रह शान्ति छ। विद्वान गुरुहरूले ठुलो यज्ञहरू गर्नुहुन्छ र त्यसमा ग्रह बाधा निवारणको लागि हामीले केही उपायहरू गर्ने गरेका छौँ। तपाईँहरू जस्ता जसको परिस्थिति विषम छ र अप्ठ्याराहरूबाट गुज्रिराख्नु भएको छ, उहाँहरूलाई हामीले एकत्रित गरेर अनि हामीहरूले यज्ञ गराइदिन्छौँ, अनुष्ठानहरू गराइदिन्छौँ र ग्रहको उपायहरू तपाईँको कुण्डलीमा कहाँनिर कस्तो ग्रहले तपाईँलाई दुःख दिइराखेको छ, प्रतिकूल भइराखेको छ, तपाईँको लाइफलाई कम्प्लिकेट बनाइराखेको छ, त्यसको निवारणको लागि सङ्कल्प गराएर हामीले यज्ञ गराउँछौँ। यो अनुष्ठान 10 देखि 11 घन्टाको अनुष्ठान हुन्छ। 15 जना गुरुहरू, विद्वान गुरुहरू रहेर गर्ने यज्ञ हो। यदि सम्भव भयो भने तपाईँ सो यज्ञमा पनि आउनुहोला, तर तपाईँले 3-4 गतेभित्रमा आफ्नो नाम टिपाएर अपोइन्टमेन्ट भन्ने सुनिश्चित गर्नुपर्नेछ र तपाईँले यी मैले दिएका उपायहरूलाई राम्रोसँग पालना गर्नुहोस्। अवश्य तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ, वर्तमान परिस्थितिबाट बाहिर निस्किन सक्नुहुनेछ, सफलतातिर उन्मुख हुन सक्नुहुनेछ। यी कार्यहरू अवश्य गर्नुहोला, पालना गर्नुहोला र कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक पनि आइसक्नु भएको छ, हामीसँग जोडिसक्नु भएको छ, उहाँको पनि म कल एटेन्ड गर्न चाहन्छु। हेलो,
हेलो, नमस्कार गुरुजी।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म यो नयाँ बसपारा गङ्गोबु चोकबाट।
ए, तपाईँ त मेरो कार्यालयकै अगाडिपट्टिबाट बोल्दै हुनुहुँदो रहेछ त।
हजुर।
मेरो कार्यालय, मेरो सम्पर्क कार्यालय पनि त्यहीँ बुद्ध महलमा रहेको छ।
ए बुद्ध मलमा। हजुर गुरुजी।
तपाईँ त्यहीँ नजिकैबाट हुनुहुँदो रहेछ। अब भन्नुहोस्, तपाईँ आज कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो छोरीको बारेमा गुरुजी।
तपाईँको छोरीको जन्ममिति र समय दिनुहोस् मलाई।
हजुर, 2055 3 महिना 23 गते।
2055 साल 3 महिना 23 गते मङ्गलबार।
हजुर, मङ्गलबार, समय रातको 3:30 बजे सर।
यो मङ्गलबारको राति है?
मङ्गलबारको राति भयो होइन गुरुजी? 3:30 बजे भनेपछि कति बजे पऱ्यो खै?
बुधबारको बिहान है।
यो हामीले चाहिँ मङ्गलबार भनेर लेखेको थियौँ।
चिनामा मङ्गलबारै लेख्न पर्दछ, तर यहाँ हेर्दा चाहिँ बुधबारको हेर्नु पर्दछ। यो सफ्टवेयरमा हामीले इन्ट्री गर्दा कति बजी भन्नुभयो अरे?
हजुर, रातको 3 बजे 3:30 बजे।
3:30 बजे। जन्म कहाँको हो?
तनहुँ।
तनहुँको।
हजुर।
अनि यो तपाईँको 23को राति 24को बिहान हुँदाखेरिको हो नि पक्का?
23को, हजुर 23को राति
24को बिहान।
24को बिहान भयो। 3:30 भनेपछि 24को बिहान भयो।
अब तपाईँको नानीको मैले कुण्डली निकालिसकेको छु। अब नानीको अहिले को समय कस्तो चलिराखेको छ र उहाँले गर्नुपर्ने उपायहरू के के छन्, यी चिजहरू म डिटेलमा भनिदिन्छु, तपाईँ ध्यानसँग सुन्नुहोला। र तपाईँको नानीको धनुराशि रहेको छ है, धनुराशि होइन,
हजुर। यहाँ चाहिँ वृष राशि भनेर भन्दै थियो, के अरे जुन नोरनको नाममा चाहिँ
वृष कि वृश्चिक भन्नुभयो?
वृष इन्द्रकुमारी नाम राखेको थियो सर नोरनमा चाहिँ।
यो तपाईँले दिएको इन्फर्मेसन अनुसार त इन्द्रकुमारी नामै आउँदैन, यो धनुराशि छ नानीको है। तपाईँले दिएको इन्फर्मेसन त यही 2055 साल 3 महिना 23 गते होइन?
हजुर, 55 3 महिना 23 गते। हजुर।
23 गतेको राति। अनि तपाईँको त्यो इन्द्रकुमारी नाम त कहीँबाट बुढो जिएको नोयाई ज्येष्ठा नक्षत्र परेको छ। अनि तपाईँको चाहिँ यो चाहिँ वृष राशि चाहिँ हुँदै हुँदैन नानीको है। अनि
ए के राशि हुन्छ गुरुजी?
धनुराशि हुन्छ नानीको।
ए हजुर हजुर
धनुराशि हेर्ने गर्नुहोला र त्यही अनुसारको उपायहरू गर्नुपर्नेछ। तपाईँले दिएको समय यदि एकुरेट छ भनेदेखि बुढो जिएको एबाट ए को माथि पनि डन्डा दिएपछि ए नामबाट आउँछ होइन?
हजुर हजुर।
ए यो
भोलिपल्ट मङ्गलबार भनेर सोमबारको भोलिपल्ट मङ्गलबार परेको थियो, त्यही भएर मङ्गलबार राखेको हामीले।
सोमबार, तपाईँले फेरि सोमबारको अहिले त मङ्गलबारको राति बुधबारको बिहान भन्नुभयो।
सोमबारको राति, ए सोमबारको राति मङ्गलबारको बिहान परेर मङ्गलबार राखेको हो गुरुजी।
अनि अब यो छ भने पनि वृश्चिक राशि हुन्छ तपाईँको।
हजुर हजुर।
यो तपाईँले भनेको अनुसार सोमबारको राति हो भने वृश्चिक राशि रहन्छ। अनि यो चाहिँ वृश्चिक राशि रह्यो भने एक दिन पहिला भयो भने वृश्चिक, त्यसपछि धनु राशि हुन्छ।
ए
24 घन्टाको फरक तपाईँले जुन भन्नुभयो यो अनुसारको। अब तपाईँको वृश्चिक राशि रहेको छ नानीको भने नानीलाई अलिकता आँखाको प्रब्लमहरू, चस्मा लाउनु पर्ने केही त्यस्तो देखिएको छ?
छ छ छ छ छ।
हो, आँखाको समस्याहरू देखिने। अब यिनै चिजहरू छ। आँखाको समस्या, चिसोको प्रब्लम एकदमै धेरै हुने, आमालाई मम्मीलाई पनि नसाको समस्याहरू देखिने, एउटा अपरेसनहरूको सङ्केत गरेको छ। अपरेसन गराउनु भयो नानीको मम्मीको?
नानीको मम्मीको अपरेसन गराएको छैन।
गराउनु पर्ने त्यस्तो केही सङ्केतहरू, पेटको समस्याहरू देखिएको छ?
खै नसा सम्बन्धी खै के भन्दै थियो, भन्नु त खै होला।
अलिकति यो नसाहरूको समस्याहरू यस्तो देखिन्छ। अरू समग्रमा नानीको राम्रो छ। कुण्डली एकदमै 6-8मा ग्रह छैन, 12औंको शनि रहेको छ। तर यो मेषको शनि रहेको हुनाले यसले अलिकता दाजुभाइमा कष्ट हुने सङ्केत चाहिँ गरेको छ। अब अरू विदेशको योग चाहिँ यसले प्रबल बनाएको छ। एकादश स्थानको ग्रह निकै राम्रो, बृहस्पति उच्च स्थानमा आफ्नै राशिमा उच्च भएर बसेको छ। अहिले शुक्रको दशा चलिराखेको छ। नानीलाई अलिकति यो महिला सम्बन्धीको मेन्सुरेसन्सहरूको प्रब्लम, स्किनको एलर्जी, आँखाको प्रब्लमहरू, टाउकोसँग सम्बन्धित समस्याहरू देखिने सङ्केत गरेको छ भने 27 वर्ष, यो 26 वर्षसम्म सङ्कटा पनि रहेको छ। सङ्कटाको स्वस्ति शान्तिहरू गराइदिनु होला र यो उपायहरू गराउनाले चाहिँ राम्रो छ। तपाईँहरूको पति नानीको चतुर्थ स्थानमा राहु र दशम स्थानमा केतु रहेको छ, शनिको घरमा केतु रहेको छ। यसले मातापिताको बिचमा राम्रो तादात्म्यता, अन्डरस्ट्यान्डिङ छैन, मेलमिलाप राम्रो छैन भनेर भन्दछ। र तपाईँले चाहिँ अलिकता तपाईँको नानीले यो केही ग्रहको उपायहरू गर्नुपर्ने देखिन्छ। यो ग्रहको उपायहरू सङ्कटाको जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउने। अनि त्यसपछि वृश्चिक राशिलाई साढे साती चलिराखेको छ, अन्तिम साढे साती छ। अब यो साढे सातीले छुटकारा लिने बेला भएको छ। नानीको चाहिँ यो आगामी फागुन 4 गतेबाट साढे साती पनि समाप्त हुन्छ। अनि त्यसपछि नानीको विदेशको योगहरू राम्रो बनेको छ। विदेशको योग विद्या क्षेत्रमा राम्रो हो, विद्या बुद्धि ज्ञान चेतनामा कमी रहँदैन र बुधको भाव मात्रै बुध कर्कटमा कमजोर बनेर बस्दिराखेको छ। यसले दाजुभाइबाट भने सुख, दाजुभाइको सुखलाई न्यूनता गरेको छ, मैले अघि नै भनिसकेँ। र तथापि धनको कमी हुँदैन, बुद्धि विवेकमा कमी हुँदैन। अलि जिद्दी स्वभावको र सेन्टिमेन्ट, एकदमै सेन्टिमेसीहरू, सानो कुरोले चाँडै दुखी हुने, चाँडै आक्रोशमा आइदिने, आफ्नो प्रतिक्रियाहरूलाई जाहेर गर्ने यस्तो किसिमको स्वभाव भइदिन सक्दछ। अनि यसको लागि लग्नको शुक्रको लागि नानीले चाहिँ गोमूत्रबाट स्नान गर्ने, 3 दिनसम्म गाईको गौत लिएर आएर अलिकति जलमा मिसाउने र त्यसले स्नान गर्नाले पनि आँखाको प्रब्लमहरू, शुक्रको दुष्प्रभाव निवारण हुनेछ र आँखाको समस्याहरू कम हुनेछ। र भोलिको लागि पनि धन र मन दुइटैको चाहिँ मन कलुषित नहुनको लागि, धनको अभाव नहुनको लागि यी चिजहरूले निकै राम्रो गर्नेछ। र एउटा ओपल अथवा जर्कनको औँठी बनाएर नानीलाई लकेट औँठी बनाएर लगाइदिनु होला। र अब करिब विद्या क्षेत्रमा राम्रो हुने, क्यारियरको सम्बन्धमा राम्रो हुने समय छ। र नानीले विवाह गर्दा जुराएर, मातापिताको आज्ञा लिएर जुराएर विवाह गर्दा मात्रै राम्रो छ। र उत्तर दिशा नानीको लागि राम्रो छ विवाह, क्यारियर आदिको लागि। र यी सम्पूर्ण चिजहरू गर्न लगाइदिनुहोस्। र तपाईँ नजिकै हुनुहुँदो रहेछ, समय अनुकूल मिल्यो भने नानीको कुण्डली लिएर हाम्रो कार्यालयमा सम्पर्क गर्नुहोला। अझै हामी थप परामर्श यहाँलाई दिनेछौँ, राय दिनेछौँ र कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, सायद मेरो अन्तिम कलर हुन सक्नुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो
हेलो गुरुजी नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म यता दाङबाट ललित कुमार जोशी।
हजुर ललितजी, तपाईँले कसको बारेमा जान्न चाहनुभयो?
हजुर मेरो छोराको बारेमा गुरुजी।
तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
हजुर 2073 साल वैशाख 14 गते बेलुका 7:56।
वैशाख 14 गते है, बेलुकाको 7 बजेर
हजुर 56 मिनट।
7:56। जन्म दाङकै हो,
हजुर दाङ घोराई।
घोराईको जन्म रहेको छ है, मङ्गलबारको होइन त?
हजुर मङ्गलबार।
अब मैले तपाईँको बाबुको कुण्डली निकालिसकेको छु, अब ध्यानसँग सुन्नुहोला।
हजुर
अनि कतिको हेर्नुहुन्छ दाङतिर कार्यक्रम?
हजुर हेरिरहेको छु गुरुजी, मैले फोन ट्राई गरिरहेको छु, फोन कहिले लाग्दै लाग्दैन, आज लाग्यो।
तपाईँको आज अक्षय तृतीयाको दिन राम्रो दिन रहेछ, फोन लाग्यो।
हजुर फोनै लाग्दैन थियो, प्रायः फोन हानिरहेको थिएँ, फोनै व्यस्तको व्यस्त, कहिले लाग्दैन थियो।
लाग्यो नि त, कोसिस गरिराख्यो भने त लाग्दो रहेछ।
हजुर
अनि अब तपाईँको बाबुको नाम, बाबुको पनि धनुराशि रहेको छ। अनि
हजुर धनु राशि एम नारायण।
यमनारायण हो, धनुराशि रहेको छ। धनुराशिको स्वामी बृहस्पति, बृहस्पति धनस्थानमा गएर पञ्चम स्थानलाई विद्याको ठाउँलाई पनि हेरिराखेका छन् बृहस्पतिले। र त्यहाँ केतु छ, केतुको र बृहस्पतिको जुन दृष्टि हुन्छ त्यसले विद्वान बनाउँछ, विद्याको क्षेत्रमा कमी आउँदैन।
हजुर
र बाबुको चोटपटकको अलिकति चोटपटकबाट जोगाउनुहोला।
हजुर
र उसलाई
छ गुरुजी, यो अलि अलि धेरै चोटपटक लागिरहेको छ, अलिक चकचकी स्वभावको छ, कहिले कता कहिले कता चोटपटक लागेको लागेको छ।
के भएको छ
यो बाबुको अलि धेरै चकचके छ, यो अलि उसको के यो चोटपटक लागेको लागेको गर्छ त्यसलाई।
त्यही त मैले अलि चोटपटकबाट निकै बचाउनु पर्ने छ बाबुलाई। अनि यो चोटपटकको एकदमै त्यो अवस्थाहरू चाहिँ विद्यमान रहेको छ।
हजुर
छालाको स्किनको समस्याहरू पनि देखिन सक्दछ। र बाबुको यो शुक्र सिद्धा स्वामी दशा पनि रहेको छ, यसको अलिकति स्वस्ति शान्तिहरू गराउनु होला।
हजुर
5 मिनट पनि एक ठाउँमा तपाईँले बाबुलाई राख्नै सक्नुहुन्न, अति धेरै अति धेरै चटपट छ बाबु, चञ्चल छ।
हजुर हजुर हजुर
अनि अलि केही समय लामै समयसम्म यो बाबुलाई अलि जोगाउनु पर्नेछ। 13 वर्षसम्म त निकै चोटपटकको सङ्केतहरू गरिराखेको छ। युरिन पिसाबहरूमा पनि केही समस्याहरू आइदिन सक्छ, युरिन इन्फेक्सनहरू।
हजुर
खुवाउनलाई एकदमै गाह्रो बाबुलाई, के
हजुर हजुर
खुवाउने बेलामा त एकदमै खोज्नै पर्छ, उसलाई समाउनै पर्छ।
हजुर हजुर खोज्नु खाँदै खाँदैन गुरुजी, फकाइ फकाइ खुवाउनु पर्छ उसलाई।
एकदमै त्यो खुवाउने बेलामा पापडै पेल्ने यस्तो किसिमको चाहिँ ऊ छ। र यो अलिकति बाबुको लागि तपाईँले लग्नको लग्नाधिपति शुक्र सूर्यसँग गएर कमजोर बनिदिएको छ, सामने दृष्टि गरिराखेको छ लग्नलाई। अनि यहाँ दुईटा शत्रुहरू एकै ठाउँमा बसेका छन्।
हजुर।
यसले गर्दा चोटपटक भएको र चञ्चलताको एकदमै उ गर्ने, खुवाउनलाई निकै गाह्रो पर्ने यस्तो देखिएको छ। र बाबुको मम्मीलाई पनि अलिकता मानसिक समस्या, डिप्रेसनहरूको समस्या, निन्द्रा नलाग्ने समस्या, अनिन्द्राको समस्याहरू देखिने हो कि भन्ने सङ्केत गरेको छ। यसको लागि त हजुर
छ छ गुरुजी, त्यो निद्रै लाग्दैन, सुत्दै सुत्दैन भन्छ उसले।
त्यस्तो समस्याहरू देखिएको छ त नि तपाईँको यो बाबुको ग्रहले यस्तो छ भनेर भनेको हो। र यसको उपायहरू गर्नुहोस् र तपाईँको जुन आफ्नो कुल देवताको मन्दिरमा, कुलदेवीको मन्दिरमा गएर तपाईँको श्रीमतीलाई समेत लिएर गएर त्यहाँ बत्ती बाल्ने एउटा पाला स्थापना गर्नुहोस्।
हजुर।
ठाडो बत्ती बाल्ने चाहिँ एउटा पाला राखिदिनुहोस् त्यहाँ। र एउटा शुक्रबारको दिनमा घिउको कटौरा, काँसको कटौरा, चरेसको कटौरामा चाहिँ घिउ भरेर तपाईँको मिसेसलाई त्यसमा छाया, आफ्नो छाया हेरेर दुई पैसा दक्षिणा समेत सके कुल पुरेतलाई बोलाएर दान गरिदिनुहोस्। भएन भने पनि देवीको मन्दिरमा चढाइदिनुहोस्। यसले उहाँको यो टाउको समस्या, दिमागी समस्याहरू केही हदसम्म कम हुनेछ। र अनुकूल मिल्यो भने तपाईँ काठमाडौँ आउँदा हाम्रो कार्यालयमा सम्पर्क गरेर पस्नुहोला। हामी केही समाधानका उपायहरू अझै दिनेछौँ। बाबुको लागि तपाईँले एउटा शुक्रबारको दिनमा लगेर गाईको, रातो गाईको टाङमुनिबाट छिराइदिनु होला। यसो केही चारा दिने गाईलाई र गाईलाई ढोगेर गाईको टाङमुनिबाट 7 पटक छिराइदिनुहोस्। यो गर्नाले उसको चञ्चलता र यो चोट लाग्ने समस्याहरूबाट बाबुलाई धेरै राहत मिल्नेछ। यी उपायहरू गर्नुहोला। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते, यहाँको दिन शुभ रहोस्। र आदरणीय दर्शकवृन्दहरू, अब आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिएको सङ्केत हामीले पाइसकेका छौँ। र मेरो चाहना, मेरो धारणा, मैले जानेको विधाद्वारा तपाईँहरूलाई केही न केही राहत, केही न केही तपाईँहरूको कल्याणको लागि केही टिप्सहरू दिउँ, केही उपायहरू बताउँ, तपाईँलाई धर्म संस्कार र संस्कृतिप्रति, कर्मप्रति प्रेरित गरिराखौँ र ज्योतिषीय माध्यमबाट पनि जीवनका कष्टहरूलाई न्यून गर्न सकिन्छ भनेर विश्वास दिलाउन सकौँ र तपाईँहरू मसँग, मेरो भावसँग अथवा मसँग जोडिएर, सद्भावसँग जोडिएर आफ्नो जीवनमा आइपर्ने विविध कठिनाइहरूलाई सहज रूपमा तपाईँहरूले चाहिँ पार लगाउन सक्नुहोस् र जीवनलाई सफल बनाउन सक्नुहोस् भन्ने मेरो प्रयास हो। कार्यक्रम हेर्दै गर्नुहोला। तपाईँहरूले यो कार्यक्रमलाई युट्युबको प्राइम टाइम टेलिभिजनको ज्योतिष दर्पण कार्यक्रममा गएर पनि युट्युबको माध्यमबाट पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम यदि तपाईँहरूलाई राम्रो लाग्दछ र कार्यक्रमको सम्बन्धमा केही भन्न चाहनुहुन्छ भने आफ्नो कमेन्ट्सहरू पनि राख्न सक्नुहुनेछ र आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।